जय मसीह। बारक मोर प्रियहरू, पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यो बिहानीमा हाम्रो पापले हामीलाई कहाँ लगेर राख्छ र पाप के हो अनि त्यसबाट जोगिनलाई हामीले के गर्नुपर्छ भन्ने सम्बन्धबाट यहाँहरूलाई केही कुराहरू बताउन चाहन्छु। हाम्रो सङ्गति सँगै नगरेको धेरै दिन भयो, त्यस कारणले गर्दा हामी के गरिरहेका छौँ हामीलाई वास्तवमा थाहा पनि छैन र हामीले सबैले एकअर्काले के गर्दैछौँ कसो गर्दैछौँ थाहा पनि पाउनुपर्छ। पाप के हो? विशेष गरेर पापले सम्पूर्ण मानव जातिलाई प्रभाव पारेको छ यो संसारमा प्रियहरू। पापले परमेश्वरसँगको सम्बन्ध र मानव मानव बीचको सम्बन्धलाई टुटाइदिएको छ है। यही कुरा जोड्नलाई प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो। पाप यो संसारको असन्तुलनको कारण बनेको छ मानवहरूको बिचमा। यसले अशान्ति ल्याएको छ, पीर पीडामा हामीलाई थपेको छ। हामीले गर्ने कुनै पनि कुरा जसले परमेश्वरलाई बेखुसी गर्छ, खुसी बनाउँदैन, त्यसले पापै गर्छ, बाइबलले बताउँछ। परमेश्वरको व्यवस्था जसले भङ्ग गर्छ त्यसले पनि पाप गर्छ। परमेश्वरले नियमहरू दिनुभएको छ। उत्पत्तिको किताब तपाईँले 4:1-8 अनि विशेष गरेर 7 र 8 पदलाई तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँ लेखिएको छ, परमेश्वरले भन्नुभएको छ, तैँले ठिक काम गरिस् भने तँ धर्मी ठहरिन्छस्, तर तैँले ठिक काम गरिनस् भने चाहिँ पाप तेरो ढोकामै ढुकिबस्छ भनेर चाहिँ कैनलाई भन्नुभएको छ। तपाईँले उत्पत्तिको किताब 4:7-8 पद हेर्नुहोला। अनि त्यहाँ पहिले हितोपदेशको किताबमा हेर्नुभयो भने 16:16-19 पतनको अघि घमण्ड आउँछ अनि घमण्ड आएपछि चाहिँ मान्छेको पतन हुन्छ र त्यसले पापमै लैजान्छ भन्ने कुरा हामी देख्छौँ। याकुबको किताब 4:17 जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यसले पनि पापै गर्छ भन्छ। यसकारणले हामीहरू के गर्दैछौँ भनेर हामीले यो समयमा सोचौँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि पहिलो यूहन्नाको किताब 3:4 चाहिँ पाप गर्ने हरेकले चाहिँ व्यवस्थालाई भङ्ग गर्छ भन्छ। व्यवस्था, कानुन, नियम परमेश्वरले दिनुभयो। अनि कस कसले पाप गरेको छ त यो संसारमा भनेर भन्दाखेरि प्रियहरू, हामी प्रत्येकले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ र सबै मानिसहरू पापी स्वभाव लिएर नै जन्मिएका छौँ पृथ्वीमा जन्मिनेहरू जति सबै। त्यस कारणले गर्दा भजन सङ्ग्रहको किताब 51:5 भन्छ, म जन्मँदा नै पापी थिएँ भनेर राजा दाउदले स्वीकार गरेका छन्। उपदेशकको किताब 7:20 भन्छ, यो संसारमा यस्तो कुनै पनि धर्मी मानिस छैन भनेर लेखेको छ। अनि रोमीको किताब 3:10-11 यो सबैलाई मुखाग्रै होला, धर्मी कोही पनि छैन, एकजना पनि छैन। अनि त्यसले भन्छ सबैले पाप गरेका छन्। अनि रोमीको किताब 5:12 भन्छ, एउटा मानिसद्वारा संसारमा पाप आयो र सबै पापी भए। लुकाको किताब तपाईँले हेर्नुहुन्छ भने 23:39-43 येशूका छेउमा दुईजना डाकुहरू देख्छौँ। ती दुवै डाकुहरूले सम्पूर्ण मानव जातिको प्रतिनिधित्व गर्छन् यो संसारमा। एउटा चोरले ख्रिस्टलाई गाली गर्यो र मर्यो, एउटा चोरले ख्रिस्ट येशूलाई स्वीकार गर्यो र परमेश्वरसँग अनन्तको निम्ति बस्न अनन्तको राज्यमा गयो। रोमी 3:23 भन्छ कि हामी हाम्रो पापको कारणले मर्न र चाहिँ अलग्गिन सक्छौँ। अनि हामीहरू चाहिँ पाप के हो भनेर हामीले थाहा पाउनुपर्छ। तर हाम्रा परमेश्वर करुणा दयाका सागर हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ, जसले चाहिँ विश्वास गर्ने सबैलाई अनन्त जीवन दिने कुरा गर्नलाई आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्टलाई पठाउनुभयो। प्रार्थना उपवासको दर्शन देख्नुपर्छ हामीले अनि पापबाट जोगिनलाई। अनि तपाईँले हेर्न सक्नुहुन्छ लुका 2:36-38 हन्ना दिदीको बारेमा त्यहाँ देख्छौँ। हन्नाको स्वभाव आफूलाई होच्याउने र रात दिन प्रार्थनामा लागिरहने खालको थियो। प्रियहरू, हामी हन्नाको बारेमा पवित्र बाइबलमा 3वटा पदहरू मात्र लेखिएको पाउँछौँ, अरू काहीँ पनि छैन। तर पनि उनी अद्वितीय स्त्रीहरूमध्ये एक स्त्री थिइन् है, मण्डलीमा एउटा उदाहरण थिइन्। हन्ना अरू स्त्रीभन्दा बाइबलीय ज्ञान उनमा बढी भएको कुराहरू देख्छौँ। हन्नाभित्र उनीहरू अरू स्त्रीहरूलाई पनि बाइबलको वचनमा सिकबाट शिक्षा दिन्थिन्। उनको प्रार्थनाको कारण उनले ख्रिस्ट येशूलाई चिन्न सकिन्, तर उनका पुस्ताका धेरै स्त्रीहरूले येशूलाई चिन्न सकेनन्। दुःखलाग्दो कुरा त्यो। त्यस कारणले गर्दा अहिले हामी बसेको वरिपरिका मान्छेहरू के कसरी जिउँदैछौँ, उनको तपाईँले हेर्नुहुन्छ, उनको विवाह भएको सानै उमेरमा विवाह भएको थियो। उनको विवाह भएको 7 वर्षमा उनको पति पनि मऱ्यो भनेर हामीले बाइबलमा पढ्छौँ। उनी निराश भएनन्, तर उनमा सेवकाईको दर्शन थियो, प्रभु येशूसँगको सङ्गत थियो। आज हामीमा पनि यही प्रकारको दर्शन चाहिन्छ, सङ्गत चाहिन्छ, सेवा चाहिन्छ, प्रार्थना चाहिन्छ, आराधना चाहिन्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। यस्ता स्त्रीहरूको आज मण्डलीमा आवश्यक छ, यस्ता पुरुषहरूको आज मण्डलीमा आवश्यक छ। हन्नाको ठुलो शक्ति भनेको चाहिँ आफूलाई दिन रात प्रार्थनामा अर्पण गर्नु अनि प्रार्थनाले परमेश्वरको शक्तिलाई स्वर्गबाट तल ल्याउँछ भनेर थाहा पाउनु अनि परमेश्वरसँगको अन्तर्विन्ती एउटा उच्च र पवित्र बोलावट हो भनेर उनले जान्नु अनि उनको जीवनमा चाहिँ प्रार्थनाले मात्र परिवर्तन गरेर परमेश्वरसँग डोर्याउनलाई सहायता पुर्यायो। हाम्रो जीवनमा पनि प्रार्थना पछि परिवर्तन आउँछ, सेवापछि आउँछ, आराधनापछि आउँछ। हामीले याद गर्नुपर्छ। तपाईँले उत्पत्तिको किताब 1:3 परमेश्वरले उज्यालो होस् भन्नुभयो, के भयो? उज्यालो भयो। लुकाको किताब 1:31 मरियमलाई भन्नुभयो तिमीले गर्भधारण गर्नेछौ, के भयो? गर्भधारण गरिन्। मत्तीको किताब 8:3 उहाँले कुष्ठरोगीलाई छुनुभयो र छुनुभयो, निको हो भन्नुभयो, के भयो? निको भयो। मर्कुसको किताब 10:52 अन्धो बर्तिमाईलाई तिमी देख्ने हौ भन्नुभयो, उनले देख्न सकिहाले। मत्ती 8:26 उहाँले समुद्र र बतासलाई हकार्नुभयो, समुद्र र बतास थामिए, शान्त भए। अनि लुका तपाईँले 7:14-15 हेर्नुभयो भने विधवाको मरेको छोरालाई जीवित पार्नुभयो, ऊ जीवित भयो अनि उहाँले आमाको जिम्मा लगाइदिनु भयो। यस्ता वचनहरूलाई हामी याद गरेर हामीले पापबाट जोगिएर परमेश्वरको धार्मिकतामा हामीहरू बढिरहौँ। परमप्रभुले हामी सबैलाई आशिष र अनुग्रह दिउन्। जय मसीह।